नमस्कार। न्युज नेपाल टिभीका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई आजको यो विशेष गहन अध्ययन अर्थात् डीप डाइभमा न्यानो स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले भर्खरै हाम्रो राजनीतिक वृत्तमा निकै ठूलो तरङ्ग ल्याएको छ।
एकदमै। यो भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गरेको एउटा विशेष राजनीतिक सिफारिसको कुरा हो, होइन त?
हो नि। सतहमा हेर्दा यो निर्वाचन आयोगमा बुझाइएको एउटा नाम मात्र जस्तो लाग्न सक्छ, तर खासमा यसको भित्री तहमा प्रवेश गर्ने हो भने नि यसले प्राविधिक संयन्त्र, मानवीय संवेदना र समग्र राजनीतिको भाष्यलाई एउटै बिन्दुमा ल्याएर जोडेको छ।
सही भन्नुभयो। यो विषयको उठान आफैमा एउटा जटिल मोडबाट सुरु हुन्छ। राजनीतिलाई त अक्सर हामीले एउटा भावनाविहीन गणितको रूपमा मात्र हेर्ने गरेका छौँ नि त।
हो। तर आजको हाम्रो उद्देश्य वा मिसन नै यो नियुक्तिभित्र लुकेको प्राविधिक, भावनात्मक अनि राजनीतिक अर्थलाई केलाउनु हो। तथ्यहरूले के भनिरहेका छन् र यसको अन्तर्यमा के लुकेको छ भन्ने कुरा प्रष्ट पार्ने प्रयास गर्नेछौँ।
ठ्याक्कै। र हामीले यहाँनिर दर्शक तथा श्रोताहरूलाई के पनि जानकारी गराउनुपर्छ भने यो विषय राजनीतिक वृत्तसँग जोडिएको भए तापनि हामी कुनै पक्ष वा विपक्ष लिने छैनौँ।
एकदम सही कुरा। उपलब्ध तथ्यहरूको आधारमा मात्र तटस्थ विश्लेषण हुनेछ।
हो, हाम्रो काम भनेको स्रोत सामग्रीमा जे छ त्यसलाई हुबहु तरिकाले बुझाउने मात्र हो।
ठिक छ, यसलाई अलिकति खोतलेर हेरौँ। तथ्यबाटै सुरु गर्दा प्राप्त जानकारी अनुसार रास्वपाले रचना खतिवडालाई प्रतिनिधि सभाको समानुपातिक सांसदका लागि सिफारिस गरेको छ। उहाँ खस्सा आर्य महिलातर्फको कोटाबाट यो सूचीमा पर्नुभएको हो।
हजुर।
अब यसलाई बुझ्न एउटा उदाहरण दिन्छु ल। समानुपातिक प्रणाली भनेको नि एउटा ठूलो मञ्चमा सबै समुदायलाई बस्ने कुर्सी सुरक्षित गरिदिनु जस्तै हो, होइन र?
हो नि। राज्यको मूलधारबाट पछाडि परेका वर्गलाई नीति निर्माणमा ल्याउने नै यसको मुख्य उद्देश्य हो।
तर यहाँनिर एउटा विरोधाभास देखिन्छ नि त। नेपाली राजनीतिलाई नजिकबाट निहाल्ने जो कोहीलाई थाहा छ कि यो खस्स आर्य कोटालाई लिएर सधैँ एउटा आलोचना हुने गर्छ।
पक्कै पनि। यो कोटा त प्राय पहुँचवालाहरूले नै प्रयोग गर्छन् भन्ने एउटा भाष्य स्थापित छ हाम्रो समाजमा।
हो, त्यही त। यस्तो पृष्ठभूमिमा एउटा नयाँ दलले त्यही विवादित मानिने खस आर्य महिला कोटाबाट उहाँलाई सिफारिस गर्नुको अर्थ के हो त? के यो केवल कानुनी बाध्यता पूरा गर्ने मेलो मात्र हो कि?
कानुनी बाध्यता त पक्कै हो, किनभने निर्वाचन कानुनले दलहरूलाई निश्चित क्लस्टरको प्रतिनिधित्व गराउनै पर्ने बाध्यतात्मक व्यवस्था त गरेको छ। तर यसलाई बाध्यता मात्र भन्नु चाहिँ अलि अपूर्ण हुन्छ।
मतलब यसमा अरू पनि केही छ भन्न खोज्नु भएको?
हो नि। खस आर्य कोटाको जुन आलोचनात्मक इतिहास छ नि, दलका शीर्ष नेताहरूले आफ्ना नातागोता वा भनौँ न आर्थिक मेरुदण्ड बलियो भएका व्यक्तिहरूलाई संसदमा छिराउने चोर बाटोका रूपमा यसलाई प्रयोग गर्दै आएका छन्।
हामीले विगतमा धेरै त्यस्ता दृष्टान्त देखेका छौँ।
तर रास्वपाले यही कोटालाई एउटा सामान्य नागरिक जोसँग परम्परागत राजनैतिक पहुँच छैन तर एउटा गहिरो सामाजिक र भावनात्मक पुँजी छ, उहाँका लागि प्रयोग गरेको छ। यसले यो कोटाको परम्परागत प्रयोगमाथि एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ।
ए, भनेपछि प्राविधिक रूपमा यो बन्द सूची अर्थात् क्लोज्ड लिस्टको व्यवस्था भए पनि यसको प्रयोग अलि फरक ढङ्गले भयो।
एकदमै। दलले चुनाव अघि नै बुझाएको सूचीबाट क्रमानुसार उम्मेद्वार छान्नुपर्ने हुन्छ। एउटा सुरक्षित र पहुँचवालाले ओगट्ने सिटमा शहीदकी आमालाई ल्याउनु भनेको प्राविधिक संयन्त्र मार्फत नै परम्परागत राजनीतिको प्रतिवाद गर्ने प्रयास हो।
यहाँनिर कुरा साँच्ची नै रोचक बन्छ, किनकि रचना खतिवडा केवल एउटी नागरिक मात्र हुनुहुन्न, उहाँ त शहीद जेनजी राशिक खतिवडाकी आमा हुनुहुन्छ।
हो, र यो कुरा जेनजी आन्दोलनसँग एकदमै गहिरो रूपमा जोडिएको छ।
वाओ! एउटा युवा पुस्ता अर्थात् जेनजीको आन्दोलन र बलिदानको प्रतिनिधित्व एउटी आमाले संसदमा गएर गर्नु भनेको कत्तिको शक्तिशाली कुरा हो। यसले कस्तो सन्देश दिन्छ त?
यहाँ रोचक कुरा के छ भने जेनजी आन्दोलन आफैमा एउटा विशिष्ट प्रकृतिको घटना थियो। यो कुनै स्थापित राजनीतिक दलको झण्डामुनि भएको त थिएन नि।
त्यो त परम्परागत व्यवस्था, ढिला सुस्ती र बेथिति विरुद्ध युवा पुस्ताको स्वतःस्फूर्त विद्रोह थियो।
ठ्याक्कै। त्यही विद्रोहमा आफ्नो सन्तान गुमाएकी आमा अब सिधै नीति निर्माणको तहमा जाँदै हुनुहुन्छ।
एउटा शहीदकी आमालाई यसरी सिफारिस गरिँदा त्यसले समाजको मनोविज्ञानमा निकै गहिरो प्रभाव पार्छ।
सडकको त्यो अनियन्त्रित ऊर्जा र आक्रोशलाई संसदको औपचारिक संयन्त्रभित्र प्रवेश गराउनु भनेको त पक्कै पनि सहज छैन होला।
एकदमै चुनौतीपूर्ण ट्रान्जिसन हो यो। हेर्नुहोस्, आन्दोलनको राप्रताप अब विधायिकाको चिसो भुइँमा प्रवेश गर्दैछ। जेनजी आन्दोलनको चरित्र नै कस्तो हुन्छ भने नि, तत्काल परिणाम खोज्ने खालको।
हो, सडकमा नारा लगाउँदा तत्काल प्रतिक्रिया आउँछ, मिडियाले कभर गर्छ।
तर विधायिका त्यसरी चल्दैन नि त। विधायिका भनेको त एउटा लामो, झन्झटिलो र सम्झौताहरूको श्रृङ्खला हो। यसलाई यसरी बुझौँ, सडकको आन्दोलन एउटा स्प्रिन्ट हो भने संसदको प्रक्रिया एउटा म्याराथन हो।
क्या गजबको तुलना, म्याराथन नै हो।
राशिक खतिवडाले जुन आन्दोलनमा आफ्नो ज्यान दिनुभयो, त्यो आन्दोलनको मूल मर्म नै स्थापित संरचनाहरूप्रतिको अविश्वास थियो। अब त्यही अविश्वासलाई विश्वासमा बदल्ने जिम्मेवारी उहाँकी आमाको काँधमा आएको छ।
मतलब ती मुद्दाहरूलाई अब कानूनको मस्यौदामा रूपान्तरण गर्नु पर्यो।
हो नि, यो भनेको त एउटा विशाल भावनात्मक भारी बोकेर संसदका ती चिसो कानुनी छिडीहरूमा हिँड्नु जस्तै हो।
यसलाई म अर्कै कोणबाट हेर्न चाहन्छु है त। सडकको आन्दोलन र संसदको काम गराइलाई बुझ्न एउटा अटोमोबाइलको संयन्त्रलाई हेरौँ न।
भन्नुहोस् त।
सडकको आन्दोलन भनेको गाडीको पाङ्ग्राले बाटोको खाल्डाखुल्डीमा ठोक्किँदा निस्कने झट्का जस्तै हो, एकदमै अनियन्त्रित र शक्तिशाली, होइन र?
ठ्याक्कै।
अनि संसदले चाहिँ के गर्छ त? समानुपातिक प्रणाली वा यस्ता नियुक्तिहरूले एउटा शक एब्जर्बर अर्थात् झट्का सोस्ने यन्त्रको काम गर्नुपर्ने हुन्छ, जसले त्यो सडकको झट्कालाई सोसेर त्यसलाई गाडीको अगाडि बढ्ने गतिमा परिणत गर्न सकोस्।
वाह, एकदमै सठिक एनालोजी दिनुभयो।
तर मेरो प्रश्न के हो भने नि, के हाम्रा राजनीतिक दलहरू वा समग्र संसदीय व्यवस्थाले साँच्ची नै त्यो शक एब्जर्बरको काम गर्न सक्छन् त? इतिहास हेर्ने हो भने त सडकको आक्रोश संसदमा पुग्दा बिस्तारै सेलाएर जान्छ नि।
त्यो शङ्का अस्वाभाविक होइन। इतिहासलाई पल्टाएर हेर्ने हो भने सडकबाट उदाएका धेरै आन्दोलनकारीहरू संसदको त्यही सक एब्जर्भरमा परेर पूर्ण रूपमा निस्तेज भएका उदाहरणहरू नेपाली राजनीतिमा प्रशस्तै छन्।
हो नि, कतै यो नियुक्तिले पनि त्यो आन्दोलनलाई न्याय गर्नुको साटो त्यसलाई डिफ्युज वा निस्तेज मात्रै पारिदिने त होइन भन्ने डर त रहन्छ नि।
एकदम रहन्छ। हेर्नुहोस्, व्यवस्थाको पनि एउटा आफ्नो गुरुत्वाकर्षण हुन्छ, जसले नयाँ र विद्रोही स्वरहरूलाई बिस्तारै आफ्नो लयमा ढाल्छ वा भनौँ न निष्क्रिय बनाइदिन्छ। त्यो आन्दोलनको ऊर्जा निस्तेज भएको मानिनेछ।
तर उहाँले त्यो झट्कालाई फरवर्ड मोसन अर्थात् रचनात्मक कानून निर्माणमा बदल्न सक्नुभयो भने नि?
यदि त्यसो हुन सक्यो भने त्यो संसदीय इतिहासमै एउटा ठूलो फड्को हुनेछ। यहाँनिर उहाँको भूमिका केवल एउटा सांसदको प्रतिनिधित्वमा सीमित रहँदैन। उहाँ त एउटा पुस्ताको अधुरो सपनाको जीवित अनुस्मारक बन्नुपर्नेछ।
जीवित अनुस्मारक, यो आफैमा एउटा एकदमै शक्तिशाली र गम्भीर शब्द हो र मलाई लाग्छ यही गाम्भीर्यताका कारण नै यो सिफारिसले राजनीतिक र सामाजिक वृत्तमा अहिले यति धेरै विशेष चर्चा पाइरहेको छ।
पक्कै पनि यो कुनै साधारण समाचार बनेर हराएन नि त। चिया पसलदेखि लिएर सामाजिक सञ्जालका बौद्धिक मन्थनहरूसम्म यसले स्थान पाएको छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? म यहाँनिर अलिकति पुसब्याक गर्न चाहन्छु है। यो केवल एउटा राजनीतिक नियुक्ति वा सिम्बोलिजम मात्र हो कि यसले हाम्रो राजनैतिक भाष्यमै केही परिवर्तन ल्याउन खोजिरहेको छ?
यदि हामीले यसलाई ठूलो चित्रसँग जोडेर हेर्ने हो भने यो परम्परागत राजनीतिक शक्तिहरूका लागि एउटा स्पष्ट वेकअप कल हुन सक्छ।
कसरी? अलिकति प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, पुराना दलहरूले अहिलेसम्म युवाहरूलाई या त केवल भोट ब्याङ्कको रूपमा प्रयोग गरे या त आन्दोलनको अग्रमोर्चामा ढुङ्गा हान्न, होइन र?
अँ, त्यो त हामी सबैले देखेकै कुरा हो।
तर जब एउटा दलले आन्दोलनको सबैभन्दा पीडादायी प्रतीकलाई नै सिधै नीति निर्माणको टेबुलमा ल्याएर राखिदिन्छ, तब पुराना दलहरूको त्यो न्यारेटिभ वा भाष्य आफै कमजोर बन्छ।
ए, भनेपछि उनीहरूलाई दबाब पर्ने भयो।
एकदम। उनीहरूले अब आफ्ना मतदातालाई कसरी बुझाउने कि किन उनीहरूको समानुपातिक सूचीमा व्यापारी र शक्ति केन्द्रका मानिसहरू मात्र छन्, तर विद्रोही वा सीमान्तकृत अनुहारहरू छैनन्।
यसले त समाजमा एउटा नयाँ मानक नै स्थापित गरिदिएको जस्तो देखियो।
हो, अब आउने राजनैतिक नियुक्तिहरूमा दलहरूलाई यही मोडलको एउटा मापदण्डसँग दाँजेर हेरिनेछ पक्कै पनि।
यो तर्कमा निकै दम छ।
तर फेरि पनि मेरो मनमा एउटा प्रश्न उब्जियो, के राजनीति सधैँ यस्तै प्रतीक र मानकले मात्र चल्छ त?
के भन्न खोज्नु भा? अझै खुलाउनुहोस् त।
मतलब संसदमा पुगेपछि त देशको अर्थतन्त्र, परराष्ट्र नीति, पूर्वाधार विकास जस्ता अत्यन्तै जटिल र प्राविधिक विषयहरूमा बहस गर्नुपर्ने हुन्छ नि त। शहीदकी आमा हुनुले एउटा उच्च नैतिक धरातल त पक्कै दिन्छ, तर के त्यो नैतिक धरातलले जटिल कानून निर्माणको प्रक्रियामा आवश्यक पर्ने प्राविधिक दक्षतालाई प्रतिस्थापन गर्न सक्छ र?
यो आलोचनालाई नजरअन्दाज गर्न बिल्कुलै मिल्दैन। संसद केवल भावना पोख्ने चौतारी मात्र त होइन नि। त्यहाँ बजेटका अङ्कहरूमाथि बहस हुन्छ, भूराजनीतिक स्वार्थहरूमाथि छलफल हुन्छ।
हो नि, त्यहाँ त नम्बर र फ्याक्ट्समा कुरा हुन्छ।
त्यसैले एउटी आमाले आफ्नो सन्तानको बलिदानको कथा बोकेर जाँदै गर्दा उहाँले ती जटिल प्राविधिक विषयहरूमा पनि आफ्नो पकड बनाउनु पर्ने हुन्छ।
यदि त्यसो हुन सकेन भने नि?
यदि त्यसो हुन सकेन भने उहाँलाई दलभित्रै वा संसदभित्र विन्डो ड्रेसिङ अर्थात् देखाउने दाँतको रूपमा मात्र प्रयोग गरिने सम्भावना रहन्छ। अघि तपाईँले भनेको त्यो सक एब्जर्भरले त्यति बेला मात्र काम गर्छ जति बेला उहाँले आफ्नो नैतिक शक्तिलाई प्राविधिक क्षमतासँग जोड्न सक्नुहुन्छ।
नत्र त उहाँ केवल एउटा मौन दर्शक बन्नुपर्ने अवस्था आउन सक्छ, होइन?
ठ्याक्कै, जुन कुरा जेनजी आन्दोलनका लागि झनै निराशाजनक हुनेछ। त्यसैले त म भन्छु नि, यो नियुक्ति जति ठूलो अवसर हो त्योभन्दा कैयौं गुणा बढी चुनौती हो।
चुनौती उहाँका लागि मात्र होइन, समग्र दलका लागि पनि त हो नि। दलले उहाँलाई कस्तो संसदीय समितिमा पठाउँछ, बोल्ने कति समय दिन्छ र उहाँका एजेन्डाहरूलाई दलको घोषणापत्रसँग कसरी अलाइन गर्छ भन्ने कुराले धेरै कुरा निर्धारण गर्नेछ।
एकदम सही कुरा उठाउनुभयो। यदि दलले नै उहाँलाई सीमान्तकृत गरिदियो भने त त्यो आन्दोलनप्रतिको सिधै धोका हुनेछ नि।
हो, र मलाई लाग्छ यो विषय सामाजिक वृत्तमा यति धेरै चर्चामा आउनुको पछाडि यही संशय र आशाको दोहोरो मनोविज्ञानले काम गरेको हुनुपर्छ। एकातिर आन्दोलनले संस्थागत रूप पायो भन्ने आशा छ,
अनि अर्कोतिर व्यवस्थाले फेरि पनि आन्दोलनलाई निलिदिन्छ कि भन्ने गहिरो संशय पनि त छ नि।
समाजको यो मनोविज्ञान अकारण छैन। हेर्नुहोस्, विगतका जनआन्दोलन वा अन्य राजनीतिक उथलपुथलका शहीद परिवारहरूलाई राजनीतिले कसरी किनारा लगायो भन्ने इतिहास समाजले राम्रोसँग देखेको छ।
ती आन्दोलनका रापहरू बिस्तारै कसरी खरानीमा परिणत भए भन्ने कुरा ताजै छ।
त्यसैले रास्वपाको यो कदमलाई समाजले अहिले पर्ख र हेरको दृष्टिकोणबाट विश्लेषण गरिरहेको छ। यो सिफारिस एउटा सुरुवात बिन्दु मात्र हो, निष्कर्ष होइन।
निष्कर्ष त उहाँले संसदको रोस्ट्रममा उभिएर राख्ने विचार र उहाँको मतदानको ढाँचाले तय गर्नेछ, होइन त?
एकदमै, निष्कर्ष आउन बाँकी नै छ। जे होस्, यसले समग्र राजनीतिमा एउटा नयाँ बहसको ढोका भने पक्कै खोलेको छ। हामीले आजको यस मन्थनमा विभिन्न पाटाहरू खोतल्ने प्रयास गर्यौं।
हजुर।
सबैभन्दा पहिले हामीले समानुपातिक प्रणालीको बन्द सूची र खस आर्य महिला कोटाको प्राविधिक संयन्त्र कसरी शक्ति सन्तुलनको हतियार बन्न सक्छ भन्ने तथ्य हेर्यौं।
अनि त्यसपछि हामीले कसरी सडकको अनियन्त्रित झट्कालाई संसदीय प्रक्रियाको सक एब्जर्बर मार्फत अगाडि बढ्ने गतिमा बदल्न खोजिएको छ भन्ने कुरा पनि गर्यौं।
हो, अनि जेनजी आन्दोलन र रचना खतिवडाको मनोवैज्ञानिक भारलाई पनि केलायौं र अन्तमा यसले स्थापित राजनीतिक दलहरूको परम्परागत भाष्यमा कस्तो तरङ्ग ल्याएको छ र यसभित्र लुकेका अवसर र जोखिमहरू के के हुन् भन्ने वस्तुगत विश्लेषण पनि गर्यौं।
यो समग्र परिदृश्यले नेपालको लोकतान्त्रिक अभ्यास कति चलायमान र विकासशील छ भन्ने कुरालाई इङ्गित गर्छ। हेर्नुहोस्, राजनीति सधैँ एउटै बाटोमा हिँड्दैन।
कहिलेकाहीँ एउटा सानो नियुक्तिले पनि ठूला ठूला संरचनात्मक परिवर्तनको संकेत गरिरहेको हुन्छ।
पक्कै पनि। तथ्यहरूको मिहिन विश्लेषण गर्दा यो घटनाक्रम आगामी दिनको नेपाली राजनीतिको दिशा तय गर्ने एउटा महत्त्वपूर्ण कडी बन्न सक्ने पक्कै देखिन्छ।
पक्कै पनि। आजको यो गहन अध्ययनबाट प्राप्त तथ्य र विश्लेषणलाई समेट्दै गर्दा एउटा गहिरो र विचारणीय प्रश्न उत्पन्न हुन्छ।
कस्तो प्रश्न?
जुन जेनजी पुस्ताले सडकमा कुनै स्थापित राजनीतिक सिद्धान्त बिना नै व्यवस्थालाई हल्लाउने सामर्थ्य राख्यो नि, आज त्यही पुस्ताको सपना र बलिदानलाई आफ्नो अनुहारमा बोकेर एउटी आमा जब विधायिकाको कठोर गणितीय संरचनाभित्र उभिन्छिन्, के हाम्रा परम्परागत राजनीतिक मुद्दा र शक्ति सङ्घर्षहरूले त्यो मौन उपस्थितिको अगाडि आफ्नो बाटो मोडालन त?
वाउ, यो निकै गम्भीर प्रश्न हो।
के आन्दोलनको संवेदनाले संसदको चिसो नियमलाई पगाल्न सक्ला वा त्यो संवेदना नै संसदको भूलभुलैयामा हराएर जाला? यो आफैमा एउटा गहिरो मन्थनको विषय हो, जसमा समयले नै सही जवाफ दिनेछ।
एकदम सही भन्नुभयो, यसको उत्तर भविष्यको गर्भमै छ।
आजको यो डीप डाइभमा सँगै जोडिएर तथ्यहरूको गहिराईसम्म पुग्ने हाम्रो प्रयास सफल भएको मान्न सकिन्छ। यति राम्रो विश्लेषण गरिदिनु भएकोमा यहाँलाई पनि धन्यवाद।
मलाई पनि आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यी र यस्तै समसामयिक विषयहरूमाथि हुँदै आएका विश्लेषणहरूलाई अझ फराकिलो बनाउन सम्पूर्ण दर्शक तथा श्रोताहरूले यो भिडियो तथा अडियोलाई लाइक गर्न नभुल्नुहोला।
अनि यो विचारोत्तेजक बहसलाई आफ्ना साथीभाइसँग सेयर पनि गर्नुहोला।
हो, र यो नियुक्तिको आगामी बाटो कस्तो होला भन्ने बारेमा तल कमेन्ट मार्फत आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्न पनि हामी विशेष आग्रह गर्दछौँ।
हजुर, यहाँहरूको विचारले नै बहसलाई अझ परिपक्व बनाउँछ।
तथ्यपरक, सन्तुलित र कुनै पनि आग्रह पूर्वाग्रहबाट मुक्त यस्तै गहन जानकारीहरूका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।
एकदमै।
राजनीति र समाजका यस्तै पत्रहरू उघार्ने अर्को कुनै रोचक र महत्त्वपूर्ण विषयका साथ हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।